Morning, hello and namaste, welcome or welcome back to my channel. It's me Kamala Khadka. अनि गाइस, के छ, सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु होइन। अनि म फेरि आइसकेँ हजुरहरूको माझमा नयाँ भिडियो नयाँ भ्लग लिएर। अनि गाइस, हजुरहरूको लागि एउटा सरप्राइज छ। म कहाँ जाँदैछु त, म कहाँ जानेवाला छु, यो चाहिँ हजुरहरू हेर्दै हुनुपर्ने हुन्छ। लास्टसम्म हेर्नुपर्ने भिडियो चाहिँ फेरि कहाँ जाँदैछु म भनेर होइन। अनि त्यो चाहिँ हजुरहरूलाई अहिले पछि थाहा हुन्छ, भिडियो पुरै हेरेपछि थाहा हुन्छ म कहाँ जानेवाला छु, कता जानेवाला छु भनेर। यो चाहिँ म अहिले भन्दिनँ भिडियो चाहिँ। अनि गाइस, भिडियो यदि हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु। अनि गाइस, यति नै, अहिले भेटौँ ल। म सँगसँगै लान्छु नि त, म कहाँ जान्छु के गर्छु भनेर म हजुरहरूलाई सँगसँगै लान्छु। अनि स्टे ट्युन।
गाइस, हामी चाहिँ जान लाग्यौँ त कहाँ, म जताबाट गए नि हुन्छ। हामी जान लागेको गाइस, हामी चाहिँ अब जाँदैछौँ दाइ र म भएर। मौसम फेरि यस्तो छ, घाम पनि लागेको छैन, पानी पर्ला जस्तो भएको छ है। यस्तै भए त राम्रै हुन्थ्यो दिन, पानी नपरे हुन्थ्यो, गाह्रो छ फेरि। अनि यो चाहिँ मेरो साथीहरू। दाइ र म कहाँ जान लाग्यौँ त कता, त्यो चाहिँ बाटो हेरेपछि थाहा हुन्छ अहिले फेरि कहाँ जान लागेछौँ हामी फेरि भनेर। हामी चाहिँ लाग्यौँ हाम्रो गन्तव्यबाट। हामी चाहिँ यता सरङकोटको बाटो जानेवाला छौँ, किनकि त्यता हेम्जाको बाटो अलिकति खराब छ पानी परेको हुनाले। हामी चाहिँ जान लागेको सरङकोटको बाटो। सरङकोटबाट क्या दामी देखिन्छ क्या भ्यू चाहिँ, पोखराको पुरा भ्याली होइन, बब्बाल देखिन्छ, बब्बाल छ। यस्तो हेर्न त भएन नि हो साथीहरू, तर के गर्नु, मेरो कानको झऱ्यो क्या एउटा। हामी चाहिँ बाटो खराब भएको भएर त्यता पानी परेको भएर बाटो हिलो छ नि त, अनि यताबाट आयौँ होइन, अलिकति छिटो भए नि हुन्छ भनेर बिस्तारै आनन्दले जाने हो। जान चाहिँ पानी चाहिँ नपरे हुन्थ्यो भनेर आएको छौँ। यो माथिबाट भ्यू देखाउन पाएँ मैले देखाउँदै खतरा राम्रो देखिन्थ्यो साथीहरू। हेर्नुहोस्, हरियाली जङ्गलको बिचमा हामी जाँदैछौँ। यहाँबाट देखाइदिन्थेँ मैले पोखरा भ्याली क्या बबाल दामी देखिन्छ कि यहाँ माथिबाट। हेर्नुहोस् कि अहिले त त्यहाँ रुखहरूले छेकियो नि, नत्र त कस्तो राम्रो देखिन्छ। जाडो भयो साथीहरू, जाडो जाडो भयो, जति जति माथि आयो त्यति त्यति जाडो हुँदैछ। गाइस, पानी पर्ला जस्तो छ होइन, हामी चाहिँ पहिले रेनकोट लगायौँ क्या, माथि माथि त यस्तो उ छ नि, पानी परिसक्यो क्या। अनि किन रिस्क लिने भनेर हामी चाहिँ अब रेनकोट लाएर जाँदैछौँ है दाजु बहिनीहरू भएर। भयो पानी त परेछ हौ माथि माथि त। देख्न सक्नुहुन्छ हामी कसरी हिँडेको छौँ भनेर। गाइस हेर्नु त, यहाँ यता कस्तो धुवा उडिरहेको छ, पानी परेछ कि यता साइडमा पक्कै परेछ, माथि माथि त परेछ हौ। ल हेर्नु, यता कस्तो ठुलो पानी परे जस्तो छ त्यहाँ।
पोखरा बबाल देखिन्छ।
यहाँबाट हाम्रो पोखरा चाहिँ दामी देखिन्छ, तर देखियो रुखले। ल गाइज हेर्नु त्यता कस्तो पानी परे हौ, देख्नुभयो? देख्नुभयो हजुरहरूले पानी परेको? हामी चाहिँ जाँदैछौँ जाँदैछौँ। यस्तो छ है हालत चाहिँ मेरो, यस्तो छ। अनि यस्तो भइरहेको छ। ल हेर्नु त, कुहिरै भयो अगाडि चाहिँ अँधेरो भइसक्यो। बिहानको 11 बजेको हालत यस्तो छ। ल हेर्नु कस्तो ठुलो पानी पऱ्यो होला अब सोच्नुहोस् कि। हामी चाहिँ ल हेर्नु कस्तो कति राम्रो छ क्या फेरि भ्यू पनि होइन ग्रिन, तर यतातिर चाहिँ पानी बब्बाल परेछ। ल हाम्रो पोखरा चाहिँ यस्तो देखिन्छ है, पोखरा सहर चाहिँ यस्तो छ। अहिले घाम लागेको भए चाहिँ भ्यू दामी देखिन्थ्यो, अहिले चाहिँ पानी पर्न लाग्यो नि त, अनि त्यही भएर चाहिँ हामी चाहिँ पहिले रेनकोट लाएर हिँडेको क्या, माथि गएर रुज्यो भने होइन, ठुलो पानी पऱ्यो माथि माथितिर भन्यो भन्नुभयो, अनि पानी पऱ्यो भने त रुज्छ भनेर पहिले चाहिँ हामी लाएर हिँडेको। हेर्नु यहाँ कस्तो अँधेरो छ क्या यतातिर, यस्तो जाडो भयो नि। हरियो वन, नेपालको धन, क्या बबाल छ क्या सिन फेरि। Wow, just look like a wow. यस्तो नेचरै नेचरले भरेको हाम्रो देश होइन। यता त पानी परेछ परेछ, साँच्चै परेछ ल। गाइस यतिको त भएर हिँड्नुपर्छ। पानी त ठुलै परे जस्तो छ यतातिर त, बाटो त चिसो चिसो देख्छु। अहिले पछि भेटौँला ल साथीहरू। गाइस यस्तो अँधेरो भइसक्यो क्या अहिले, हेर्नु त कस्तो अँधेरो भयो डम्म भएर। त्यही माथि यो बाटोहरू पनि कस्तो ऊ रहेछ क्या, यताको बाटो पनि खासै पक्को रहन्छ। यस्तो छ हौ अहिले वेदर, कतिखेर पानी पर्छ कतिखेर के हुन्छ थाहा नै छैन क्या। भन्छ नि पोखराको नानी र पानीको भर हुँदैन भनेर, यस्तो अँधेरो छ कि केही क्लियर देखिएको छैन हौ। ओ जाडो भयो जाडो भयो जाडो भयो। यस्तो नजिक नजिक घर हुनुलाई त कस्तो रिस्क हुन्छ होला हौ। जति माथि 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 जाँदैछौँ यस्तो कुहिरो लगाइ ल डमक्क भयो क्या। OMG this weather. Guys सरङकोटतिरको weather हेर्नुहोस् है, सरङकोटतिरको वेदर 11:15 भइसक्यो। यस्तो छ 11:15 मा पनि वेदर होइन। आज फेरि पानी देखाएको छ अरे क्या, अन्त कस्तो छ चिसो हो नि जाडो हो नि, देख्न सक्नुहुन्छ यहाँ कस्तो छ हेर्नु त वेदर यस्तो छ क्या सरङकोट वेदर होइन। त्यही पोखरा के अरे त्यही तल बिन्दाबसिनतिर फेरि त्यस्तो थिएन होइन। जति माथि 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 आएको त यहाँ त यस्तो चिसो चिसो जाडो जाडो। मलाई त चिया खान मन लाग्यो, बाक्लो दुध हालेर टक्क लाएर मरिच सरिच रङ मरिचहरू हालेर चाहिँ चिया खान मन लाग्यो। आहाहा, यस्तो छ क्या वेदर यस्तो यस्तो। अलिअलि त पानी नि परेछ, छिटो त परेछ, त्यस जाडो भएको डमक्कै। हामी चाहिँ अहिले नयाँ पुलबाट तल प्रवेश गरेका छौँ। त्यहाँबाट यता बागलुङ पर्छ होइन। हामी चाहिँ पोखराबाट अब बागलुङको प्रवेश गरेका छौँ। पानीले कुट्नसम्म कुटिरहेको छ हामीलाई, कता कता पानी परेछ, घरिघरि पानी परेको छैन।
माथि यस्तो कुटो कि पानीले, अहिले यता पानी परे छैन साथीहरू, गाह्रो छ गाह्रो। पानीले रुजियो, रुजेको त छैन खासै, जे भयो नि पानी पर्यो, जाडो जाडो भयो होइन। हामी चाहिँ रफ्तारमा हिँडेका छौँ गन्तव्यतिर। गेस गर्नु होला गाइसहरू म चाहिँ कहाँ जाँदैछु भनेर। ल गाइस, बन्जी हान्ने भए आउमै, कुस्माको बन्जी हान्ने भए आउनु। Let's adventure. हेर्नु त पानी कस्तो बढे हौ, खोला बढे हौ। रात दिनको पानीले खोला त छैन नि साथीहरू, भ्लगर बन्न सजिलो।
गाइस, तपाईँहरूलाई म अब जङ्गली मौरीको
यस्तो दामी देखेछ नि होइन, पुरा ग्रिनै ग्रिन वा। ल हेर्नु झर्ना देख्नुभयो साथीहरू, क्या दामी झर्ना छ। यो भनेको नेचरै नेचर, यस्तो फुल ग्रिन अफ नेचर क्या। सक्छ त फेरि त्यहाँ पहिरो गह। यताखेरि पानी परेर हिँड्छ। ए आमा, माथितिर त पानी परेर लास्टै रुजायो नि हामीलाई त। हेर्नु त कति राम्रो छ हरियो वन होइन, डाँडा काँडा कति राम्रो छ। यहाँ चाहिँ खोला बढेर रहेछ है अहिले चाहिँ। पहाड है साथीहरू, पहाड पहाड भन्छ होइन,
डाँडा भन्छ,
पहाड पहाड भन्दैन, के भन्छ र,
डाँडा भन्छ,
डाँडा काँडा, हरियो डाँडा काँडा। अनि हामी पहाड त पर्छ नि, पहाड पर्दैन हाम्रो भेग।
मौरी देखाउँछ।
हिमाल भनेको माउन्टेनतिर भयो, यो भनेको पहाडतिर त भयो नि। गाइस हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ, पुरा कस्तो राम्रो हरियो देखेछ। पानी पर्यो साथीहरू।
गाइस,
गाइस हेर्नु त्यहाँ मौरीको कस्तो उ छ, यो भनेको मौरीको घाउ हो के, कति ठुलो छ त। त्यहाँ देख्नुभयो कस्तो छ त्यहाँ मान्छेहरू होइन, त्यहाँ पनि गएर ल्याउँछ होइन दाइ। त्यस्तो यस्तो कस्तो ऊ छ हेर्नु नि यहाँ, यस्तो डरलाग्दो छ होइन।
मौरी त सबै उडेछ।
मौरी चाहिँ उड्यो तर त्यो यस्तो मजाको के मह हुन्छ नि, आमामा मान्छेहरू ढाड निकाल्छ कि त्यहाँ चढेर यस्तो उमा। हामी चाहिँ फेरि बिस्तारै लागेका छौँ आफ्नो गन्तव्यतिर। हामी चाहिँ अहिले डिम्बो आउन लागेको छौँ। अनि हामी चाहिँ एकछिन त्यतातिर सायद ब्रेक लिन्छौँ होला होइन, बस्छौँ होला कतै। अनि उतातिर पानी नपरे हुन्थ्यो भन्ने भइरहेछ गाइस मलाई चाहिँ होइन। खुट्टातिर सब भिजिरहेको छ, ज्यान मात्र केही भएन, तल खुट्टातिर त सबै भिजेको पानीले होइन। ठाउँ ठाउँमा यहाँ यसरी पहिरो नि गएको छ कति होइन। कोही चाहिँ आउँदै हुनुहुन्छ भने राम्रोसँग आउनु होला, बाटो अलिकति धेरै खतम त होइन, त्यो अलिअलि चाहिँ खतमै छ भनौँ न। ल हेर्नु त यहाँ कसरी पहिरो गएको छ। अनि यहाँ चाहिँ झर्ना छ है फेरि, हाम्रो त फेरि झर्नाको कमी छैन नि, ठाउँ ठाउँमा झर्ना छ, झर्ना त। यतातिर फेरि पानी परे। गाइस हामी चाहिँ अहिले यहाँ डिममा आएर यस्तो बसेछौँ। त्यता माथि त डेन्जर पानी पऱ्यो, अहिले त सिमसिम परेको यता चाहिँ। ओ यस्तो छ हालत। अनि चाहिँ हामी डिममा झरेको छौँ, यसो चियाहरू खाएर जाऊँ भनेर, जाडो भयो होइन। त्यहाँ माथितिर चाहिँ उज्यालो छ क्या, पानी परेको छैन हौ फेरि। यता फेरि अब हामी एकछिन यहाँ बस्छौँ, ब्रेक लिन्छौँ होइन, अनि चिया सिया खान्छौँ जान्छौँ। मेरो बाटोमा आउँदाखेरि यतापट्टिको झऱ्यो, अनि मैले अर्को नि खोलेर राखेँ इयरिङ होइन, सबै भिज्यो। गाइस हामी चाहिँ अब आउन लाग्यौँ।
बढेको छ होइन। मेरो हालत त अब देखाउनै नमिल्ने भएछ, म यस्तो तरिकाले बोलेछु कि होइन। ल साथीहरू, कालीगण्डकी हेर्नुहोस्, पानी कस्तो बढेछ देख्नुभयो हजुरहरूले। मेरो त हालत खराब भएछ, हालत खराब होइन, पुरा रेनकोट डेन्जर ठुलो आएको छ। ठाउँ ठाउँमा पहिरो गएर त्यही माथि होइन पानी परिरहेको भएर ठाउँ ठाउँमा पहिरो गह। मेरो भोइस चाहिँ कस्तो आएको थाहा छैन, यहाँ मास्कहरू लगाएर बोलिरहेको छु। पानी बाटोमा कतै कतै धुलो छ, कतै कतै पानी परेछ, हिलो छ। जति पनि टाढा टाढा जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने राम्रोसँग ड्राइभ गर्नुहोला, सेफ ड्राइभ गर्नुहोला। अनि साथीहरू यही हो। गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले, हामी आइसकेको छौँ नजिक नजिकै। त्यहाँ बोर्ड देख्न सक्नुहुन्छ, welcome to Baglung भनेर। हामी चाहिँ बागलुङको नजिक नजिक आइसकेको छौँ। आफ्नै गाउँतिर, ठाउँतिर, आफ्नो गाउँघरतिर जाँदैछौँ हामी। कहाँ त अहिले चाहिँ अब भनिदिइसकेको छु ल। अब चाहिँ म भन्छु कि म र मेरो दाइ चाहिँ जान लागेको मामा घर। गाइस हेर्नु त्यहाँ वे टु बागलुङको बोर्ड छ क्या। Welcome to Baglung guess. हामीलाई बागलुङले स्वागत गरिसकेको छ। हामी चाहिँ आइसकेको छौँ मालढुङ्गा। यताबाट चाहिँ यो बाटो छ नि, यहाँबाट चाहिँ हामी बेनी जान सक्छौँ, मुस्ताङ जान सक्छौँ। कालीगण्डकी पुग्न लाग्यो। ल हेर्नु गाइस, त्यहाँ देख्नुभयो welcome to Baglung. यहाँ कालीगण्डकी चाहिँ दर्शन गर्नु ल। हामी चाहिँ कहाँ आइसक्यौँ त, नजिकै नजिक आइसक्यौँ। हामी चाहिँ अब आइसकेको छौँ नजिकै नजिकै।
बाटो जस्तै छ होइन। हामी चाहिँ अब बागलुङ त प्रवेश गरिसक्यौँ, मन्दिरको नजिक नजिक आउँदैछौँ। हामी बागलुङ कालिका आइपुग्यौँ। बागलुङ कालिका माईले सबैको रक्षा गरून्, आँटेको कुराहरू सबै पुरा होस् होइन, जति पनि इच्छा आकाङ्क्षा पुराहरू होस् सबै होस्। जय कालिका माई। अब चाहिँ हामी यताबाट लाग्यौँ ल। यो चाहिँ हाम्रो मामा घरको स्कुल है। यहाँ चाहिँ तिजको प्रोग्रामहरू हुन्थ्यो, अहिले चाहिँ तल सारेको छ। आज त शनिबार, त्यही पनि यतिखेरसम्म स्कुल बिदा भइसक्छ। ल ल ल, हामी चाहिँ मामा घर आएर पनि यसो डुलढाल गर्दै बसेको। दाइ चिप्लो खेल्न जान लाग्यो।
दिनमा लाउनु पर्छ। कहाँ राति राति किन हान्नु? अन्त गराइन गराइन्छ। हिँड्न बेर लाउनु नगर पकाउनु।
मलाई अन्य मुत्थिन्थेँ, फेरि भाउजू बुहारी आउनुहुन्छ, म कहाँ पहिले लथारू भनेर।
के हुन्छ र?
के हुन्थ्यो त नि? मुत्ने थिएँ मैले त, न त मैले काम नपाएर घुँडो खुच्चाड भएपछि।
गुड मर्निङ गाइस, म चाहिँ भिडियो कन्टिन्यू गर्दैछु। हेर्नु त, पानी परेर मेरो मामा घरतिरको भ्यू कस्तो छ, यस्तो भइरहेको छ, दामी देखेछ। तर पूजा चाहिँ अहिले सुरु भएको छैन, त्यहाँ तल हो पूजा हुने, तयारीहरू हुँदैछ। माइजूहरूले रोटी हाल्दै हुनुहुन्छ। यहाँ तरकारी काट्ने काम भइरहेको छ।
प्रभु प्रेम स्वरूप भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति, ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक शरणागत प्रति।
यस्तो दामी देखेको कि गाइस, हेर्नु त। हामी चाहिँ मामा घरबाट 1-1.5 घन्टाको यता ओजन डाँडामा आएको। क्या दामी भ्यू के। यहाँ चाहिँ अहिले यस्तो मन्दिर बनाएको। Wow, just look like wow. Guys, म चाहिँ पोखरा आइसकेँ अनि के भन्छ फ्रेस भएर भर्खर बसेको होइन। अनि मैले चाहिँ बाटोतिर कतै भिडियो पनि लिइनँ होइन, पानी पर्दै थियो, फोनमा चार्ज पनि भएन, त्यही भएर मैले भिडियो लिन पाएँ। म डाइरेक्ट पोखरा आएपछि भिडियो कन्टिन्यू गरेको छु। अनि गाइस, भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि thank you for watching, bye bye.